नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज टक्सार पिखुवा खोला हाइड्रोपावरले यही वैशाख 23 गतेदेखि आईपीओ निष्कासन गर्ने भएको छ। यो कस्तो कम्पनी हो, कति किता आईपीओ जारी गर्दैछ र कसले यो कम्पनीको आईपीओमा आवेदन दिन सक्नेछन् भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। भिडियो चाहिँ अब तपाईलाई म विस्तृत रूपमा जानकारी दिन्छु। टक्सार पिखुवा खोला हाइड्रोपावर एउटा जलविद्युत कम्पनी हो। टक्सार पिखुवा खोला हाइड्रोपावर जलविद्युत कम्पनीले चाहिँ यसले चाहिँ पहिलोचोटि आईपीओ जारी गर्दैछ। टक्सार पिखुवा खोला हाइड्रोपावर लिमिटेडले दोस्रो चरणको लागि आईपीओ वैशाख 23 गतेदेखि निष्कासन गर्ने भएको छ। यसअघि पहिलो चरणको लागि आईपीओ निष्कासन गरिसकेको थियो। वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीको लागि र स्थानीय बासिन्दाका लागि आईपीओ पहिलो चरणमा निष्कासन गरिसकेको थियो र आईपीओ बाँडफाँड पहिलो चरणको बाँडफाँड पछाडि अब दोस्रो चरणको आईपीओ आम सर्वसाधारणका लागि खुल्ला गरिएको छ र कम्पनीले पहिलो चरणको आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि बाँडफाँड गरिसके पछाडि आम सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्न लागेको हो। कम्पनीले सर्वसाधारणका लागि 25,15,455 किता साधारण सेयर निष्कासन गर्न लागेको हो र कम्पनीले आफ्नो जारी पुँजीको 1 अर्ब 20 करोड रुपियाँको 35.26% अर्थात् 42,30,36,800 रुपियाँ बराबरको रु 100 अङ्कित दरमा कुल 42,30,668 किता साधारण सेयर निष्कासनको लागि नियामक निकाय अनुमति धितोपत्र बोर्डबाट नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जसमध्ये स्वीकृति पत्र मार्फत जारी गरिएको 10% अर्थात् 12 करोड रुपियाँको रु 100 दरमा 12 लाख किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि र भोजपुर जिल्लाको बासिन्दाको निमित्त सर्वसाधारण सार्वजनिक निष्कासन सेयरमध्ये 10% अर्थात् 3,03,06,700 रुपियाँ बराबरको रु 100 अङ्कित दरमा 3,03,067 किता सेयर चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि छुट्याएको थियो र 5% अर्थात् 1,51,53,300 रुपियाँ बराबरको रु 100 अङ्कित दरमा 1,51,533 किता सेयर भने सामूहिक लगानी कोष म्युचुअल फन्डको लागि छुट्याइएको छ भने लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्म सेयर खरिदका लागि आवेदन दिन सक्नेछन्। लगानीकर्ताले नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त आसबा सदस्य ब्याङ्क तथा वित्तीय संस्था तथा तिनका तोकेका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नुहुनेछ। साथै लगानीकर्ताले मेरो सेयरबाट समेत आवेदन दिन सक्नेछन् र कम्पनीले आईपीओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यो आईपीओमा छिटोमा वैशाख 28 गतेसम्म आवेदन दिन सक्नुहुनेछ भने उक्त समयमा सबै सेयर बिक्री नभएको खण्डमा भने ढिलोमा जेठ 6 गतेसम्म आवेदन दिन सकिने कम्पनीले जानकारी दिएको छ र कम्पनीले आईपीओ निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड पनि नियुक्त गरेको छ। यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस् र तोकिएकै समयभित्र 28 भित्र नै तपाईँले यो कम्पनीको आईपीओमा आवेदन दिनुहोस्। धन्यवाद।